नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। डाइनेस्टी हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएकाको पोस्टमार्टम गरिँदै आजै आफन्त र सम्बन्धित निकायलाई बुझाइने। हवाई क्षेत्रका समस्या समाधानको लागि सरकारले पहल थालेको पर्यटन मन्त्री पाण्डेको प्रश्नोक्ति। हवाई क्षेत्र अध्ययन गर्न आयोग बनाउने भनाई।
अब चाहिँ यसलाई समग्रमा अध्ययन गर्नुपर्छ, हाम्रो सिस्टममाथि नै अध्ययन गर्नुपर्छ।
ललितपुरको खोगनामा आज सिकाली जात्राका देवगणहरूको नाच प्रदर्शन। आज अजिमा रूपी देवगणलाई पूजा गर्ने प्रचलन। वन कार्यालयले घर टहरा भत्काइदिएपछि कैलालीको भजनीका सुकुम्बासीको बिचल्ली। वर्षायाममा पालमुनि कष्टकर जीवन बिताउन
झरीमा कष्टकर जीवन बिताउन बाध्य।
राखिदिएन, खाउन ग्रास राखिदिएन।
बाध्य। अब खबरको सिलसिला प्रारम्भ गरौँ हेलिकप्टर दुर्घटना सम्बन्धी प्रसङ्गबाट। एयर डाइनेस्टीको कलसाइन 9N AJD helicopter दुर्घटनामा परी ज्यान गुमाएकाहरूको पोस्टमार्टम जारी छ। त्रिवी शिक्षण अस्पतालका अनुसार मृतकको पोस्टमार्टम सकेर आजै आफन्त र सम्बन्धित निकायलाई बुझाइने तयारी छ। बुधबार शव सङ्कलन गरी शव परीक्षण तथा अन्य कार्यका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको हो। दुर्घटनामा परी पाइलट अरुण मल्ल, चिनिया नागरिक 38 वर्षीय जोताओ ताङ, 36 वर्षीय जी ली, 41 वर्षीय जेमिङ सी र 31 वर्षीय ऊ इयायो रहेका छन्। बुधबार दिउँसो 1:54 रसुवाको स्याफ्रु बेसीका लागि उडेको हेलिकप्टर नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्यचौर क्षेत्रमा दुर्घटना भएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले समग्र हवाई उड्डयनको क्षेत्रमा अध्ययन गर्नका लागि सरकारले आयोग बनाउन थालेको बताएका छन्। आज सिंहदरबारमा संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा एयर डाइनेस्टी हेलिकप्टर दुर्घटनाबारे जानकारी गराउँदै उनले घटना विशेषको छानबिनको लागि सो समिति गठन गरे पनि समग्र हवाई उड्डयनको क्षेत्रमा देखिएको समस्या समाधानको लागि सरकारले पहल थालेको बताएका हुन्। मन्त्री पाण्डेले अब बस्ने मन्त्रीपरिषद बैठकले हवाई क्षेत्रको समग्र अध्ययनको लागि आयोग नै गठन गर्न लागेको जानकारी समेत दिए।
त्यसकारण आज यो आयोग बनेको यही घटना विशेषमा आधारित भएर चाहिँ छानबिन र एउटा निचोड निष्कर्षमा पुग्ने गरी अध्ययन गर्ने गरी आयोग बन्छ। अब चाहिँ यसलाई समग्रमा अध्ययन गर्नुपर्छ, हाम्रो सिस्टममाथि नै अध्ययन गर्नुपर्छ। त्यसैले यसको समग्र अध्ययनका लागि अब मन्त्रालयले प्रस्ताव गरोस्, आउने क्याबिनेटको बैठकमा चाहिँ यसको हाम्रो सिस्टममाथिकै के समस्या हो, नीतिगत समस्या हो कि कानुनी समस्या हो कि संरचनागत समस्या हो कि।
मन्त्री पाण्डेले प्रधानमन्त्री ओलीले आफू र मन्त्रालयका सचिवसँग सो विषयमा छलफल गरी त्यस क्षेत्रको समस्या समाधान हुने गरी आयोग बनाउन निर्देशन दिएको समेत बताए। मन्त्री पाण्डेले हवाई क्षेत्रको सिस्टममाथिकै के समस्या हो, नीतिगत समस्या हो कि कानुनी समस्या हो कि संरचनागत समस्या हो कि प्राविधिक समस्या कहाँ छन्, जनशक्ति दक्ष हुनका लागि हुने विभिन्न प्रकारका प्राविधिक तालिमहरूको स्थिति के हो, अनुगमनको स्थिति के हो, यो नियमनको स्थिति के हो भन्नेमा समग्र अध्ययनका लागि सो आयोग गठन गर्न लागेको पनि स्पष्ट पारे। नेपाल नागरिक उड्डयन प्राधिकरणले चालक दलको कमजोरीका कारण एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको जनाएको छ। प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारी आज संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा प्रारम्भिक प्रतिक्रिया दिएका हुन्। सिभिल एभिएसनको भिजुअल फ्लाइट रुट VFR अनुमति नदिएको खराब मौसम बादल भएको ठाउँमा हेलिकप्टर प्रवेश गराउँदा सो दुर्घटना भएको प्राधिकरणको दावी छ। महानिर्देशक अधिकारीले VFR अनुमति विपरीत हेलिकप्टर बादलभित्र छिर्नु वा आँखाले नदेखेको ठाउँमा छिर्नु प्रतिबन्धित अवस्था रहेको उल्लेख गर्दै यसमा जिम्मेवार चालक दल नै देखिएको दलिल पेश गरे।
ब्याड वेदरमा यो चाहिँ प्रवेश गरेको कारणले गर्दा, बादलभित्र प्रवेश गरेको कारणले गर्दाखेरि र ऊ चाहिँ फर्किने क्रममा लेफ्ट टर्न गर्दाखेरि चाहिँ ठोकिएको देखिन्छ। यो चाहिँ अब रुट कज भनेको चाहिँ यो VFR रुलको breach of the VFR rule अहिले प्रारम्भिक यो देखिन्छ हाम्रो अनुसन्धानमा। यसको डिटेल इन्भेस्टिगेसन त सरकारले गठन गरेको आयोगले नै बताउला।
इन्जिनियर अधिकारीले विस्तृत वितरण भने सरकारले गठन गरेको छानबिन समितिले दिने पनि बताए। बुधबार भएको दुर्घटना हुँदा 4 जना चिनिया नागरिक सहित 5 जनाको मृत्यु भएको थियो। नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्यचौरमा जहाँ जंगलमा हेलिकप्टर दुर्घटना भएको छ। काठमाडौँबाट स्याफ्रुबेसी उडेको एयर डाइनेस्टीको 9N AJD callsign helicopter बुधबार दिउँसो दुर्घटना हुँदा हेलिकप्टरमा सवार 5 जनाको घटनास्थलमै मृत्यु भएको छ।
एयर डाइनेस्टिकको हेलिकप्टर बुधबार शिवपुरी गाउँपालिका वार्ड नम्बर 7 सूर्यचौरमा दुर्घटनाग्रस्त भएको छ। अरुण मल्ल सहित 4 जना चिनिया नागरिकको समेत मृत्यु भइसकेको छ। हेलिकप्टर काठमाडौँबाट रसुवाका लागि उडेको थियो भने भिजिबिलिटी कम भएका कारणले गर्दा दुर्घटना भएको अनुमान गर्न सकिन्छ। यहाँ दुर्घटना भएपछि तपाईँहरू देख्न सक्नुहुन्छ सामानहरू छरिपष्ट अवस्थामा भुइँभरि छरिएको छ। सजिलै अनुमान लगाउन सकिन्छ कि हेलिकप्टर सुरुमा यताबाट ठोकिएपछि घस्रिँदै उतासम्म गएको देख्न सकिन्छ सजिलै। यहाँ मानिसका जुत्ता, हेलिकप्टरका हेडफोन लगायतका अन्य सामग्रीहरू भुइँभरि छरिपष्ट अवस्थामा देख्न सकिन्छ। साथै यहाँनिरका बोट बिरुवाहरू सबै काटिएको अवस्थामा छ र वरिपरिका हेलिकप्टर दुर्घटना भएपछि त्यसमा लागेको आगोका कारणले गर्दाखेरि वरिपरिका बोट बिरुवाहरू पनि जलेर नष्ट भएको अवस्थामा छ र पाँचैजनाको शव अहिले निकालिसकिएको छ भनेदेखि सबैको शव चिन्ह आगोले जलेर चिन्न नसकिने अवस्थामा रहेको छ।
हेलिप्याड चाहिँ उतापट्टि लर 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 त भएको थियो अरे, अनि हामी आत्यो, अनि तर उतापट्टि गएपछि जल्यो भन्ने जानकारी पायो। अनि म चाहिँ त्यो जल्दा जल्दै त्यहाँ जलिरहेको ठाउँमा चाहिँ म पुगेँ। तर म आइपुग्दाखेरि कुनै ठाउँमा हिँडेर आएँ, कुनै ठाउँमा चाहिँ बाइकमा आइपुगेँ। यहाँ आइपुग्दाखेरि चाहिँ एकदम जलिरहेको अवस्थामा भेटेँ।
प्रत्यक्षदर्शीका अनुसार एयर डाइनेस्टीको हेलिकप्टर काठमाडौँबाट रसुवा जाने क्रममा भिजिबिलिटी कम भएपछि पूर्ण काठमाडौँ फिर्किँदाखेरि यस डाँडोमा ठोकिएको भन्ने आएको छ।
हामी यो भाइ र म अनि दुई तिनजना आइपुगेका थियौँ। त्यसपछि यता हेर्न गएको धुवाँ पुरा आइरहेको रहेछ। अनि यहाँबाट जाँदा जाँदै एउटा ढोका झर्या रहेछ। ढोका झर्दाखेरि अनि यतै होला भनेर हेर्न गएको, त्यहाँ पुरा मान्छेको खुट्टा देखिहालेँ अगाडि, अनि त्यो पुरा जलिरहेको थियो। अनि त्यसपछि हेर्दाखेरि निमाउने अवस्था पनि थिएन, हामीले पानीहरू नि केही थिएन।
अब कोही लासहरू कोही अब छरपष्ट जस्तै थियो कि अब डढेको छुट्टिएको कोही अब त्यस्तो त्यस्तो थियो।
सौर्य एयरको विमान केही हप्ता पहिले दुर्घटना भयो। दुर्घटना हुँदा समेत एयरपोर्ट नजिकै दुर्घटना हुँदा पनि उद्धार टोलीले उद्धार गर्नलाई कठिन भयो। त्यस्तै आज फेरि एयर डाइनेस्टीको हेलिकप्टर शिवपुरी गाउँपालिका वार्ड नम्बर 7 सूर्यचौरमा दुर्घटना भयो। यस दुर्घटनामा 4 जना चिनिया नागरिकसहित एक पाइलट गरी जम्मा 5 जनाको मृत्यु भयो। यसरी दिनदिनै विमान दुर्घटनाबाट मानिसको मृत्यु हुनेको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। यसरी बढ्दा देशले आर्थिक, सामाजिक होस या दक्ष युवाहरू दिन प्रतिदिन गुमाइरहेको छ। दुर्घटनाको कारण के हो त पछि विवरण आउला, प्रतिवेदन सार्वजनिक गर्ला। तर यसरी भिजिबिलिटी कम हुँदा समेत उडान गर्नु यो कसको लापरवाही हो त? एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथ जसपिन थापा, सूर्यचौर, शिवपुरी।
बागलुङको पहिरोमा 3 दिनदेखि पहिरोमा बेपत्ता एक बालिकाको शव भेटिएको छ। आज बिहान बागलुङको बडीगाड गाउँपालिका 10 आरूपाटामा खसेको पहिरोमा बेपत्ता भएकी 7 वर्षीय मधु बुढाको शव भेटिएको हो। घटनामा अझै 2 बालक बेपत्ता छन्। 10 वर्षका मनोज बुढा र 11 वर्षको सुमन थापा अझै हराइरहेको प्रहरीले जनाएको छ। उनीहरूको खोजी र उद्धारका लागि नेपाली सेनाको श्रीमिहरगढ सशस्त्र प्रहरी बल र प्रहरीको थप टोली घटनास्थलमा परिचालन भइरहेको छ। एक दिन अघि बिहान 3 वर्षीय आरुष थापाको शव भेटिएको थियो। अहिलेसम्म सो घटनामा 10 जनाको मृत्यु भइसकेको छ। पहिरोमा गम्भीर घाइते मध्ये 3 जनालाई उपचारको लागि काठमाडौँ ल्याइएको छ। एकजनालाई पोखरा स्थित मणिपाल अस्पताल र बाँकी घाइते 9 जनाको बुर्तिवा स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भएको हो। यसैबीच सडक निर्माणसँगै झब्री खेतमा पहिरो खस्न थालेको छ। त्यहाँ निरन्तर पहिरो खसेपछि जैमिनी नगरपालिका 1 कुस्मी सेराको बस्ती जोखिममा परेको छ। कुस्मी सेरा बजारबाट प्राथमिक स्वास्थ्य केन्द्र कुस्मी सेरा हुँदै बलेवा अमला चौर जोड्ने सडक विस्तार भएको स्थानमा पहिरो खस्न सुरु भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको वरीयता क्रम घटाइएको छ। प्रधानमन्त्री केपी ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आज मन्त्रीपरिषद सदस्यको मर्यादा क्रम हेरफेर गरेका हुन्। मन्त्री पौडेल यसअघि मन्त्री परिषदको 14औं वरीयता क्रममा थिए। हेरफेर अनुसार उनको वरीयता क्रम 16औं कायम गरिएको छ। हाल 14औं वरीयता क्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे छन्। मन्त्री पाण्डे यसअघि 16औं वरीयतामा रहेका थिए। मन्त्रीद्वय पौडेल र पाण्डेको मात्रै वरीयता क्रम हेरफेर गरिएको छ। अरू मन्त्रीको वरीयता क्रम भने यथावत छ। प्राचीन नगरी ललितपुरको खोकनामा सिकाली जात्राका देवगणहरूको नाच आज प्रदर्शन भइरहेको छ। सिकाली अजिमा देवगणहरूले खोकनाको डबलीमा नाच प्रदर्शन गरिरहेका हुन्। रुद्रायणी गुठीको आयोजनामा खोकनामा देवगणहरूको नाच प्रदर्शन गर्ने गरिन्छ। लिच्छवीकालीन पुरानो नगरी खोकनामा सिकाली जात्रामा प्रस्तुत गरिने आजु अजिमा रूपी देवगणलाई आज विशेष रूपमा पूजा गर्ने चलन रहेको छ। महर्जन र डङ्गोल नेवार समुदायको बाहुल्यता रहेको खोकना तोरीको लागि प्रसिद्ध कमाएको कृषि क्षेत्रको रूपमा चिनिन्छन्। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले महानगरले सम्पदाको संरक्षणलाई पहिलो प्राथमिकतामा राखेको बताएका छन्। आज ललितपुरमा तस्बिरमा नगर प्रहरी नामक पुस्तक विमोचन कार्यक्रममा उनले ललितपुर महानगरपालिकाले लिएका धेरै नीतिहरूमध्ये सम्पदा क्षेत्रको संरक्षणको नीति प्राथमिकताको साथ अघि बढाएको जिकिर गरेका हुन्। प्रमुख महर्जनले ललितपुर महानगर क्षेत्रभित्र रहेको सम्पूर्ण सम्पदाहरूलाई सम्मान गरेर आफूहरू संरक्षणमा जुटेको पनि बताए।
हामी सम्पदामा चाहिँ कुनै पनि किसिमको हामी चाहिँ त्यहाँ टलरेन्स गर्न बाँकी राख्दैनौँ। यो भन्दै गर्दा हामीले ललितपुर महानगर क्षेत्रभित्र रहेको सम्पूर्ण सम्पदा, चाहे त्यो ट्यान्जिबल हेरिटेज होस् या त्यो इन्ट्यान्जिबल हेरिटेज होस्, हामीले त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ, त्यसको व्यवस्थापन गर्नुपर्छ र त्यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने हेतुले हामी लागि परेका छौँ।
नगर प्रमुख महर्जनले सम्पदा संरक्षणमा कुनै सम्झौता नहुने बताए। महानगर क्षेत्रभित्र रहेको सम्पूर्ण सम्पदाहरूलाई सम्मान गरेर आफूहरू संरक्षणमा जुटेको पनि उनको दावी छ। मेयर महर्जनले महानगरभित्र अवैधानिक रूपमा गर्ने क्रियाकलापहरूलाई बन्द गर्न महानगर प्रहरीले सशक्त भएर काम गर्ने विश्वास लिएको बताए। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक आज सदनमा पेश हुने भएको छ। मुख्य विवादित विषयमा प्रमुख तीन दल सम्मिलित कार्यदलले सहमति जुटाएपछि आज सदनमा पेश हुने भएको छ। शीर्ष नेताको सहमतिलाई निष्कर्षमा पुर्याउन संसदको कानून तथा मानवाधिकार समितिको बैठक आज बस्दैछ। समितिमा 15 महिनादेखि विचाराधीन रहेको विधेयकलाई आज नै सदनमा पेश गर्ने तयारी छ। विधेयकलाई संसदको चालु अधिवेशनभित्रै पारित गर्ने राजनीतिक सहमति बनेको छ। संसदको 29 गते बस्ने बैठकमा विधेयक पारित गरेर राष्ट्रिय सभामा पठाउने तयारी छ। राष्ट्रिय सभाले एक साताभित्रै त्यसलाई पारित गर्ने र राष्ट्रपतिबाट भदौको पहिलो सातातिर प्रमाणीकरण हुने अपेक्षा छ। मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनामा संलग्नलाई माफी दिन नपाइने सर्वोच्चको परमादेश बमोजिम नै विधेयकमा संशोधन गर्न दलहरू सहमत भएका हुन्। यी बाहेक प्रचलित कानून विपरीतका सबै अपराधलाई मानव अधिकारको उल्लङ्घन भनी परिभाषित गर्न तीनै दलका शीर्ष नेता सहमत भएका छन्। सरकार परिवर्तन हुनासाथ अध्यक्ष र मेडिकल सुपरिन्टेन्डेन्ट मेसु बदल्ने प्रवृत्तिका कारण लुम्बिनी प्रादेशिक अस्पताल नेतृत्व विहीन बनेको छ। सरकार र मन्त्री परिवर्तनको असर अस्पतालको मेसु र अध्यक्ष परिवर्तनमा देखिने गर्दा उपचार सेवा समेत प्रभावित हुँदै आएको छ। राजनैतिक हस्तक्षेपले अस्पतालको नीति निर्माण, दैनिक प्रशासन, भावी योजना जस्ता कार्य प्रत्यक्ष प्रभावित भएका छन्। अस्पताल जस्तो संवेदनशील विषयमा अदालती प्रक्रिया लम्बिन जाँदा अस्पतालका मेसु इन्द्र ढकाल र अध्यक्ष अजय मान श्रेष्ठले काम गर्न पाएका छैनन्। अदालतको आदेशले समस्या पारेपछि तत्काल दैनिक काम नरोकिने गरी मन्त्रालयका स्वास्थ्य निर्देशक डाक्टर विनोद गिरीलाई आवश्यक जिम्मेवारी दिएको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा 800 भन्दा बढी कर्मचारी कार्यरत छन्, तर केही समय यता यहाँ विकास समिति अध्यक्षले समेत कामकाज सम्हाल्न पाएका छैनन्। अस्पतालका चिकित्सकहरूलाई दैनिक प्रशासन हेर्ने र मासिक कार्ययोजना बनाउने तथा आय व्ययमा अनिवार्य हस्ताक्षर गर्ने पदाधिकारीहरू नहुँदा अस्पतालको काम प्रभावित बनेको छ। दुई सातादेखि हैजा संक्रमण फैलिएको ललितपुरमा बुधबार दुईजनामा हैजा पुष्टि भएको छ। उनीहरू दुवैको क्रिस्ट मेडिकल कलेजमा उपचार भइरहेको जिल्ला स्वास्थ्य कार्यालय ललितपुरले जनाएको छ। हैजा संक्रमित हुनेमा ललितपुर महानगरको 7 दोबाटोकी 86 वर्षीय महिला र धोबीघाटका 45 वर्षीय पुरुष छन्। यी दुई संक्रमित सहित ललितपुरमा हैजा संक्रमितको संख्या 26 पुगेको छ। थप संक्रमित सहित देशभर 37 जना पुगेका छन्। ललितपुरमा हैजा संक्रमण गोदावरी बाहेक अन्य ठाउँमा छिटपुट रूपमा देखिएको छ। छिटपुट रूपमा देखिएका संक्रमित भने कतिपय दूषित पानी र दूषित खानाका कारण भएको हुन सक्ने चिकित्सकको भनाइ छ। फलफूल तथा सलाद खाँदा उमालेको या शुद्धिकरण गरिएको पानीले पखालेर मात्र खान चिकित्सकको सुझाव छ। सरकारले डेंगू संक्रमितहरूको सरकारी अस्पतालमा निशुल्क उपचार गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको उपस्थितिमा मन्त्रालय तथा अन्तर्गतका विभाग संघीय अस्पताल, महाशाखा, केन्द्र स्वास्थ्य प्रतिष्ठान तथा मेडिकल कलेजका प्रमुखहरूसँग भएको छलफल पश्चात सो निर्णय गरिएको हो। आआफ्नो कार्यालयमा सतर्कता र सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने, डेंगू डेस्क स्थापना गरी फोकल पर्सन तोक्ने र सरकारी अस्पतालमा बिरामीको उपचार निशुल्क गर्ने निर्णय मन्त्रालयले गरेको हो। हालसम्म 73वटा जिल्लाहरूमा 2365 डेंगू संक्रमितहरू पुष्टि भएका छन्, जसमध्ये तनहुमा एक 50 वर्षीय पुरुषको मृत्यु भएको छ। यस वर्ष सबैभन्दा बढी बागमती प्रदेशमा डेंगू संक्रमित भेटिएका छन्। बागमतीमा 747, कोशीमा 537, गण्डकीमा 508, लुम्बिनीमा 247, सुदूरपश्चिममा 242, मधेसमा 47 र कर्णाली प्रदेशमा 38 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। डाइनेस्टी हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएकाको पोस्टमार्टम गरिँदै आजै आफन्त र सम्बन्धित निकायलाई बुझाइने। हवाई क्षेत्रका समस्या समाधानको लागि सरकारले पहल थालेको पर्यटन मन्त्री पाण्डेको प्रश्नोक्ति, हवाई क्षेत्र अध्ययन गर्न आयोग बनाउने भनाई।
अब चाहिँ यसलाई समग्रमा अध्ययन गर्नुपर्छ, हाम्रो सिस्टममाथि नै अध्ययन गर्नुपर्छ।
ललितपुरको खोकनामा आज सिकाली जात्राका देवगणहरूको नाच प्रदर्शन, आज अजिमा रूपी देवगणलाई पूजा गर्ने प्रचलन। वन कार्यालयले घर टहरा भत्काइदिएपछि कैलालीको भजनीका सुकुम्बासीको बिचल्ली, वर्षायाममा पालमुनि कष्टकर जीवन बिताउन बाध्य।
राखिदिएन, खाऊ भने ग्रास राखिदिएन।
अब बाँकी खबर। डिभिजन वन कार्यालयले बस्तीमा डोजर चलाउँदा कैलालीको भजनीका बाढी पीडित सुकुम्बासीहरूको बिचल्ली भएको छ। वन क्षेत्र अतिक्रमण गरेको भन्दै विगत 18 वर्षदेखि वर्षायामको झरीमा घर टहरा भत्काएर घरबारविहीन बनाइदिएपछि सुकुम्बासी भोकभोकै पालमुनि कष्टकर दैनिकी बिताउन बाध्य छन्।
कैलालीको भजनीका बाढी पीडित सुकुम्बासी परिवार वर्षाको झरीमा निकै कष्टकर जीवन बिताउन बाध्य भएका छन्। भजनी नगरपालिकाको वडा नम्बर 1 मा विगत 18 वर्षदेखि बस्दै आएका बाढी पीडित सुकुम्बासी बस्तीमा डिभिजन वन कार्यालय पहलमानपुरले डोजर चलाउँदा वर्षाको झरीमा कष्टकर जीवन बिताउन बाध्य भएका हुन्। गत असार 10 गते झरीका बीच डिभिजन वन कार्यालय पहलमानपुरले वन क्षेत्र अतिक्रमण गरेको भन्दै बिना सूचना बाढी पीडित सुकुम्बासीहरूका घर टहरा पूर्ण रूपमा भत्काइदिँदा उनीहरूको अहिले बिचल्ली भएको छ।
नखाई नलाई गरेर नाबालक मूल्य केटाकेटीले देश कमाएर यस्तो घर बनायो, त्यही घर भत्काइदियो। अब हामीले के खाने, कहाँ जाने, कहाँ बस्ने? यस्तो पानी आइरहेको छ।
घर भत्किएपछि पीडितहरू 1.5 महिनादेखि पालमुनि बसिरहेका छन्। बस्ने बास छैन, खाने गाँस छैन, पालमुनि बस्नुपर्ने अवस्था भएका कारण सर्प किराको उत्तिकै त्रास रहेको छ। सरकारले आफ्नो समस्याको विषयमा कुनै चासो नदिएको बाढी पीडित सुकुम्बासीहरूले गुनासो गरेका छन्।
मेरो गरिब माइस हामी किनेर ल्याएको माना हो सर। पानी खान नल राखिदिएन, लाउने टालो राखिदिएन, खाउने घाँस राखिदिएन। इन्डिया जाएर भाँडा माझिकन मेरा छोराले कमाएको हो सर। त्यही पनि यही भजनीका मान्छेले हेरेन हामीलाई।
न यहाँको स्थानीय सरकारले हेरेको छ, न कसै मान्छेले हेरेको छ। अस्ति बजी आयो, बजियासँग हामीले 1500को टिन बेचेर साँझ खानाले किनेर खायौँ।
2063-64 सालतिर भजनी नगरपालिकाका विभिन्न ठाउँबाट बाढीले घर जमिन बगाएर विस्थापित बनाएपछि तत्कालीन 7 राजनीतिक दलको पहलमा उनीहरू बसेका थिए। सोही बेलादेखि सरकारलाई बिटौरी कर समेत दिन सुरु गरेका उनीहरूले अहिले स्थानीय सरकारबाट उक्त जग्गाको निस्सा समेत प्राप्त गरिसकेका छन्।
एक्कासी आउँदा यसरी फालिदियो हामीलाई बिना सूचनाको। अब हामीले यहाँबाट त अब हाम्रो लास जान्छ। अब हामीले जाने कुरै भने कि त हाम्रो लास जान्छ, कि त हामीले कि त अब तिनलाई मार्ने, कि त आफू मर्ने, कि त तिनलाई मार्ने मात्र, अब केही छैन। होइन भने या त स्थानीय सरकारले हाम्रो यो व्यवस्था गरिदिनुपर्छ।
बस्ती उठाउने विषयमा वनले नगरपालिकालाई कुनै जानकारी नै नदिएको भजनी नगरपालिकाका नगर प्रमुख केवल चौधरीले बताए। बस्तीका जनताको विषयमा आफू गम्भीर रहेको र पुनर्स्थापनाका लागि सम्बन्धित निकायसँग बारम्बार छलफल भइरहेको विश्वास व्यक्त गरे।
र स्थानीय सरकार त्यहाँ तपाईँको मजासँग हेर्नुहोस् बाटो बनाइदिएको छ, ग्राभेल बाटो, अर्को साल पिच हाल्ने भन्ने गराइदिएको छ। हामीले त्यहाँ जग्गा पनि नापिदिएका छौँ। भनेपछि अब त पक्कै पनि स्थानीय सरकारले लाल पूर्जा दिएला भने उहाँहरू पनि ढुक्क, हामी पनि ढुक्क भएको बेलामा बिना जानकारी त्यो काम गरेको छ, हामी पनि साह्रै दुखी छौँ।
वर्षाको बेला मानवीय संवेदनशीलतालाई पटक्कै नहेरी बस्तीमा डोजर चलाउन निर्देशन दिने वन अधिकृत रामविचारी ठाकुरले सम्पूर्ण प्रक्रिया पुर्याएर मात्रै यो कार्य गरेको जिगिर गरेका छन्।
यसलाई हामीले सर्वदलीय र सर्वपक्षीय हामी बैठक बसायौँ। प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा एउटा चाहिँ वन अतिक्रमण नियन्त्रण समिति हुन्छन्। त्यो समितिमा सुरक्षा निकायका सम्पूर्ण पदाधिकारीहरू, अरू सबै कार्यालयका प्रमुखज्यूहरू, प्रत्येक राजनीतिक दलका प्रमुखहरूको सहभागिता रहने र त्यो समितिको निर्णय बमोजिम नै हामीले भजनी नगरपालिका वडा नम्बर 1 र 9 स्थित घर टहराहरू हामी हटाएका।
यथाशीघ्र रूपमा डिभिजन वन कार्यालय र भजनी नगरपालिकाको समन्वयमा यहाँबाट विस्थापित भएका यी पीडितहरूको यथाशीघ्र रूपमा व्यवस्थापन हुन अति जरुरी देखिन्छ। एबी न्युज खबरका लागि मंगल बास्कोटे, कैलाली।
सुदूरपश्चिम प्रदेश सरकारले तत्काल राजस्व सङ्कलनको लागि अध्यादेश ल्याएको छ। आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले बुधबार पेश गरेको राजस्व सङ्कलन सम्बन्धी व्यवस्था गर्न बनेको सुदूरपश्चिम प्रदेश सामयिक कर अध्यादेश 2081 बिहिबार बसेको बैठकले स्वीकृत गरेको हो।
मान्य सदस्यहरू, प्रदेश सभाको दोस्रो अधिवेशनको 25औं बैठकको कारबाही प्रारम्भ हुन्छ। सार्वजनिक लिखत प्रमाणीकरण कार्यविधि ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकमाथि सुदूरपश्चिम प्रदेशको
मन्त्री परिषदले स्वीकृत गरेको अध्यादेश प्रमाणीकरणका लागि प्रदेश प्रमुख नजिर मिया समक्ष सिफारिस गरेको छ। प्रदेश प्रमुख मियाले अध्यादेश प्रमाणीकरण गरेर राजपत्रमा प्रकाशित गरेपछि रोकिएको राजस्व सङ्कलनको बाटो खुल्नेछ।
प्रमाणीकरण कार्यविधि ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकमाथि मान्य सदस्यहरू हुन्छ भन्नुहोस्।
सुदूरपश्चिम प्रदेशमा तत्कालीन सरकारले चालु आर्थिक वर्षको बजेट पारित गराउन नसकेपछि साउन 1 गतेदेखि बजेट शून्यताको अवस्था रहेको छ।
त्यसको विपक्षमा सार्वजनिक लिखत प्रमाणीकरण कार्यविधि 2000 कार्यविधि ऐन 2000।
सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशसभाको चालु विशेष अधिवेशन भने गैरातीबाट अन्त्य गरेको छ।
मान्य।
प्रदेश सरकारको बुधबार बसेको मन्त्री परिषद बैठकको सिफारिसमा गैराती 12 बजेदेखि लागू हुने गरी विशेष अधिवेशन अन्त्य गरिएको हो।
माग गर्नुभएको छ र अब यसमा एक्सनमा पनि केही किसिमको पीडितहरूलाई क्षतिपूर्ति राहतसँगै म केही कुराहरू पनि भन्न चाहन्छु।
कर्णाली प्रदेशको योजना आयोगले आज पूर्णता पाएको छ। तत्कालीन मुख्यमन्त्री राजकुमार शर्माले राजीनामा दिएपछि आयोग रिक्त थियो। मुख्यमन्त्री यामलाल कँडेलले रिक्त रहेको आयोगलाई पूर्णता दिएका हुन्। कँडेलले आयोगको उपाध्यक्षमा सूर्यनाथ योगीलाई नियुक्त गरेका छन्। यस्तै सदस्यमा मुगुको छायानाथ रारा नगरपालिका 5 का डम्बर रावल र कालीकोटको राजकोट नगरपालिका 3 का अशोकनाथ योगी नियुक्त भएका छन्। उनीहरूले बिहिबार पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्यमन्त्री यामलाल कँडेलले उनीहरूलाई शपथ खुवाएका हुन्। उपाध्यक्षमा नियुक्त भएका योगी वीरेन्द्रनगर नगरपालिका 4 सुर्खेत निवासी कृषि विज्ञ हुन्। उनी योगी नरहरिनाथ अध्ययन तथा अनुसन्धान प्रतिष्ठानका क्याम्पस प्रमुख समेत हुन्। उपाध्यक्ष योगीले भारत, थाइल्याण्ड लगायतका विभिन्न देशहरूमा गएर त्यहाँको विकासबारे अध्ययन अनुसन्धान समेत गरेका छन्। पर्वतमा डेंगू संक्रमितहरू बिरामीको संख्या बढ्दै जान लागेपछि लामखुट्टेको लार्भा खोजेर नष्ट गर्ने अभियान चलाइएको छ। जनस्वास्थ्य कार्यालय पर्वत कुस्मा नगरपालिकाको सहकार्यमा अभियान थालेको हो। दिनहुँ 2 देखि 3 जनामा डेंगू संक्रमण पुष्टि हुन थालेपछि स्थानीय तह र ओडा समितिको सक्रियतामा बजार क्षेत्रमा लामखुट्टे नियन्त्रण अभियान थालिएको हो।
यो बजार एरियामा मात्रै 43 जना हिजो बेलुका 5 बजेसम्म देखियो।
त्यसको नियन्त्रणका लागि पनि।
यो बढ्दो, हजुर, यो बढ्दो छ। यसलाई नियन्त्रणको लागि हामीले अभियान सञ्चालन गर्छौँ।
डेङ्गुको अवस्था चाहिँ अहिले विगत 3 हप्ताको डेटा हेर्ने हो भने डबल डबल झन् त्रिबल त्रिबल हुँदै गइरहेछ। पहिलो हप्तामा जम्मा दुईवटा तिनवटा केस थियो, दोस्रो हप्तामा दुईवटा तिनवटा मात्रै केस थियो भने अहिले यो तेस्रो हप्तामा आउँदाखेरि एकैचोटि दिनको 10 जना, दिनको 15 जना गर्दै बढिरहेको छ। र अहिले हामीसँग हिजो बेलुकाको डाटा हेर्दाखेरि हामीसँग टोटल 51 जना चाहिँ डेङ्गुको बिरामी हुनुहुन्छ। 51 जना जिल्लाभरिमा हो। त्यो 51 जना मध्येमा 43 जना त कुस्माको मात्रै छ।
पछिल्लो समय कुस्मा नगरपालिका 6 र 7 मा डेंगूका धेरै बिरामी फेला परेका छन्। ती क्षेत्रका घर वरपर ग्यारेज, हार्डवेयर, कबाडी व्यवसायी लगायतका ठाउँ सफाई र लार्भा खोजी अभियान चलाइएको छ। कुस्मा नगरपालिकामा मात्रै 35 जनामा डेंगू लागेको पुष्टि भएको छ। नेपाल पत्रकार महासंघ सप्तरी र 3 जना पत्रकारले सप्तरीको राजगढ गाउँपालिकाका अध्यक्ष ओमप्रकाश मण्डललाई कारबाही गर्न माग गर्दै बिहान जिल्ला प्रहरी कार्यालय सप्तरीमा जाहेरी दिएका छन्। अध्यक्ष मण्डल विरुद्ध महासंघका अध्यक्ष श्रवण कुमार देवले संस्थागत रूपमा तथा सचिव रामनारायण विश्वास, कोषाध्यक्ष नवीन गुप्ता र सदस्य विद्यानन्द रामले छुट्टा छुट्टै जाहेरी दिएका हुन्। पत्रकारहरूको एक टोली कार्यालयमा पुगेर एसपी गजुसिद्धि बज्राचार्यलाई जाहेरी बुझाएको हो। केही वडा अध्यक्ष सहितका जनप्रतिनिधि र स्थानीयले अध्यक्ष मण्डल विरुद्ध सुरु गरेको आन्दोलनको खबर सङ्कलनको लागि पुगेको बेला अध्यक्षले बन्धक बनाएको पत्रकारको दावी छ। कोठामा थुनेर दुर्व्यवहार गर्नुका साथै क्यामेरा, मोबाइल तथा माइक लगायतका सञ्चार उपकरण समेत खोसेको उजुरीमा उल्लेख छ। घटनामा संलग्न अध्यक्ष मण्डल सहितका दोषीलाई कारबाहीको माग गर्दै बुधबार जाहेरी दिएको पत्रकारले बताएका छन्। बंगलादेशमा सरकारी जागिरमा स्वतन्त्रता सेनानीका परिवारलाई दिएको आरक्षण विरुद्ध भएको प्रदर्शनले प्रधानमन्त्री शेख हसिनाको 15 वर्षे लामो शासनको अन्त्य गर्यो। आर्थिक अवस्था राम्रो पार्दै पनि हसिना देश छाडेर भाग्नु पर्यो। बंगलादेशको उथलपुथलले नेपाललाई के सरोकार राख्छ?
के बंगलादेशको घटना नेपालले सरोकार राख्नुपर्छ? किन अहिले केहीले नेपालले पनि बंगलादेशकै नियति भोग्नुपर्ने दिन चाँडै आउँदैछ भन्ने भाष्य बनाउँदैछन्? तर अन्य मुलुकमा जे जस्ता घटना भएका छन् त्यसको प्रभाव यहाँ पर्नै पर्छ भन्ने छैन। उताको अवस्था र नेपालको अवस्था धेरै नै फरक छ। त्यहाँको राजनीतिक, आर्थिक या अन्य सूचक फरक छन्। नेपालको राजनीतिक प्रणाली सुदृढ छ। यहाँ निषेध र विभेदको राजनीति छैन। सहिष्णुतामा आधारित समाज छ।
तर यति हुँदाहुँदै पनि सुशासनको विषयले यहाँ नराम्ररी थला पारेको छ। त्यसले केही असन्तुष्टि पैदा गरेको छ। यसैलाई देखाएर केहीले खेल्ने प्रयास गर्न सक्ने देखिन्छ। तर अहिलेको दुई दल कङ्ग्रेस एमाले समीकरणले असन्तुष्टिलाई चिर्न जाँगर देखाउनु पर्नेछ।
नेपालमा पनि बङ्गलादेशकै जस्तो रिभोल्युसन हुनुपर्छ भन्ने किसिमको पनि एउटा त्यहाँ बहस चलिरहेको देखिन्छ, जुन एकदम त्यति त्यो गलत बहस हो।
त्यो गलत हो त्यो।
त्यस्तो किसिमको बहस चाहिँ हुनु हुँदैन जस्तो लाग्छ र हामी बङ्गलादेश जस्तो हुनु पनि सक्दैन, किनकि बङ्गलादेशको राज्य निर्माणको प्रक्रियामा नै त्यहाँ मैले अलिकति मात्रै इन्डिकेट गरेँ, राज्य निर्माणको जसरी बङ्गलादेश पाकिस्तानबाट टुक्रिएर आइसकेपछि आजको दिनसम्म सेटल चाहिँ भइसकेका थिएन जस्तो लाग्छ। त्यो अवस्था होइन, हामी पुरानो राज्य हो। त्यो फेरि हाम्रो पोलिटिकल लिडरसिपमा जति किसिमको जति तिक्तता भए पनि लगभग त्यो किसिमको इन्गेजमेन्ट भइरहन्छ, उहाँहरू चाहिँ एक अर्कासँग संवादको अवस्था चाहिँ छ।
बङ्गलादेशले गरेको आर्थिक प्रगतिका आधारमा हेर्दा शेख हसिना सफल नै थिइन्, तर राजनीतिक कोणबाट उनले जे जस्तो शासनको अवलम्बन गरी त्यो जनमुखी थिएन। त्यहाँ व्यापक असन्तोष गुम्सिएर रहेको थियो। उनले आफ्नो शासनकालमा विपक्षीलाई लगभग उठ्नै नसक्ने गरी दबाइन्। यस्तो अवस्थामा नागरिकका असन्तोष विस्फोट बनेर बाहिर निस्कियो। 15 वर्ष शासन गर्दा आफ्ना नजिकका मानिसलाई अवसर प्रदान गर्दा विपक्षी दल खुसी थिएन। देशभित्र उठिरहेको असन्तोषको आगोलाई बेलैमा निभाउने प्रयास नगरिनु शेख हसिनाको पतनको बाटो बन्यो।
बङ्गलादेशले आर्थिक उन्नति गरे पनि एउटा राजनीतिक रूपमा चाहिँ सेटल भइसकेका थिएन कि जस्तो लाग्छ। धेरै मुद्दाहरू चाहिँ मलाई चाहिँ त्यो लाग्छ। एउटा त 15 वर्षसम्म एउटा व्यक्तिले लामो समयसम्म शासन गर्दाखेरि उसले आफ्नो मान्छेलाई मात्रै प्रमोट गरेको देखिन्छ। त्यो पनि धेरै उदाहरणहरू न्युज पेपरमा फ्रिक्वेन्टली आइरहेको थिए। युनिभर्सिटीमा काम गर्ने मान्छे जसले गुरुले शिष्यलाई पढाएको, शिष्य नै प्रोफेसर भइसकेको तर गुरु चाहिँ लेक्चररमै रहेको, त्यस्तो धेरै उदाहरणहरू छन्। यो मिडियामा यहाँ पनि आइरहेको छ यस्तो कुराहरू। त्यो एक किसिमको थियो। दोस्रो चाहिँ जुन त्यो सुरुदेखि नै सर्टेन त्यहाँ असन्तुष्टि चाहिँ थियो जस्तो लाग्छ मलाई चाहिँ। जस्तै बङ्गलादेश नेसनलिस्ट पार्टीको एउटा सर्टेन पोजिसन।
अन्यत्रको र हाम्रो वस्तुस्थिति फरक छ। सरकारमा बहुमत अनि शक्ति राष्ट्रहरूसँगको सन्तुलन हुँदा पनि आन्तरिक राजनीतिमा होस नपुर्याउँदा बङ्गलादेशमा उथलपुथल भयो। नागरिकको असन्तुष्टिलाई दबाउँदा छोटो समयको आन्दोलनले पनि ठूलै घटनाका नजिर बसाउन सक्छ भन्ने उदाहरण बङ्गलादेश बनेको छ। यस घटनाले असन्तुष्टिलाई लामो समय गुम्सिन नदिई समयमै व्यवस्थापन गर्नतिर हाम्रो नेतृत्वको पनि ध्यान जान भने आवश्यक देखिन्छ।
रतुवा खोलामा पुल हुँदा पनि बर्सातमा डुङ्गामा मोटरसाइकल तार्नुपर्ने बाध्यता अझै हटेको छैन।
गर्न बाध्य रहेको छ।
मोरङ र झापाको सिमानामा रहेको रतुवा खोलामा पुल निर्माण अलपत्र भएर सञ्चालनमा नआउँदा बर्सातमा स्थानीयले सास्ती बेहोर्नु परिरहेको हो।
यहाँ अहिले हामी पृष्ठभूमि देख्न सक्छौँ, नाउमा चाहिँ
प्रत्येक वर्ष खोलामा आउने बाढीको कारण आफूहरू ज्यानै जोखिममा राखेर आवतजात गरिरहेको स्थानीय बताउँछन्।
नभएको ठाउँमा पुल हालेर हिँड्दैछन् गाईघाटमा। अब यो पुला के सोटिङको लागि राखेको छ हाम्रो यो हुलाकी राजमार्गमा जनताहरू हेर्दैन, कुर्सीमा बसिरहेको छ काठमाडौँ, यतिसम्म पनि आएर हतार हतार गर्नु सक्दैन।
मोटरसाइकलहरू तार्नको लागि अहिले रतुवा खोलामा दुईवटा डुङ्गा सञ्चालनमा रहेका छन्। 11 वर्षदेखि अलपत्र पुल निर्माण भए पनि बाढीको कारण खोला आसपासका बासिन्दालाई आवतजातमा समस्या हुने गरेको छ। खोलामा सञ्चालनमा रहेका डुङ्गाले मोटरसाइकल तारेको 70 र साइकलले 30 रुपैयाँ लिने गरेका छन्। मोरङबाट झापा गौरीगञ्ज जानको लागि यो खोलाबाट 3 किलोमिटरमा पुगिने भएका पनि घुमेर जाँदा 30 किलोमिटर पार गर्नुपर्ने भएकाले स्थानीयले जोखिम मोल्ने गरेका छन्।
गर्न बाध्य रहेको छ। यहाँ अहिले हामी पृष्ठभूमि देख्न सक्छौँ, नाउमा चाहिँ।
हुलाकी राजमार्गको लागि आवतजातमा सहज होस् भनेर निर्माण भएको पुल भने अहिले बेकामी भएको छ। 10 करोड 41 लाख करोड लागत रहेको पुल निर्माण पूरा भए विराटनगरदेखि भद्रपुरसम्म आवतजात गर्ने सर्वसाधारण लाभान्वित हुनेछन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू एट सुखद खबरको।
पछिल्लो समय जन्मदिन मनाउँदा खर्चिलो भड्किलो तरिकाले मनाउने क्रम बढ्दै गएको छ। तर पाँचथरका एक व्यक्तिले फरक ढङ्गले आफ्नो जन्मदिन मनाएका छन्। फिदिम बजारमा लामो समयदेखि व्यवसाय गर्दै आएका समाजसेवी देवीराज कुरुम्बाङले आफ्नो जन्मदिन पारेर अपाङ्गता भएका दिपेन्द्र कटुवाललाई नयाँ घर बनाइदिएका छन्। फिदिम 5का दिपेन्द्र कटुवाललाई कुरुम्बाङले 1,02,000को नयाँ घर बनाइदिएका हुन्। अपाङ्गता भएका कटुवालको जीर्ण घर निर्माण गर्न जनसेवा समाजले पनि सहयोग गरेको छ।
मैले आफ्नो बर्थडेको नाममा, जन्मदिनको नाममा चाहिँ बुवा आमाको सम्झनामा चाहिँ कसै साथीभाइलाई केक काटेर बियर खुवाएर खुसी बनाउनुभन्दा उहाँ जस्तै जीर्ण अवस्था र अपाङ्गता रहेका साथीलाई न्यानो एउटा पोषक र एकदम ओभानो ओछ्यान र उहाँ एकदम जतिखेर पानी परे जतिखेर घाम पानी नभनिकन आराम गर्न सक्ने आवास बनाइदिए।
जनसेवा समाज पाँचथरको कार्यालयमा स्वयं देवीराज कुरुङमाङजी आउनुभयो र मेरो साउन 22 गते मेरो बर्थडे छ, जन्मदिन छ, म केही गर्छु भन्दाखेरि मैले उहाँलाई भने एउटा यस्तो यस्तो व्यक्ति छ, उहाँको एउटा घर सामान्य बनाइदिन पाए हुन्थ्यो भनेको र उहाँ र म हेर्न आयौँ र आएपछि चाहिँ उहाँको आर्थिक सम्पूर्ण उहाँको आर्थिक सहयोगमा गोपाल भाइको घर हामीले निर्माण गरेर आज हस्तान्तरण गर्दैछौँ।
कुरुम्बाङले जीर्ण घरमा कष्टकर रूपमा बस्दै आएका कटुवालको पीडा बुझेर व्यक्तिगत सहयोगमा नयाँ घर निर्माणमा सहयोग गरेका हुन्। 3 वर्षअघि ट्र्याक्टर दुर्घटनामा परी कटुवाल अपाङ्ग भएका थिए। सामान्य काम गर्न पनि नसक्ने अवस्थामा उनी नयाँ घर पाउँदा खुसी भएका छन्।
अब दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ होइन। अब पहिले त अब पुरै ऊ थियो, लडिसकेको थियो, अब दाइ आएर यतिसम्म गरिदिनु भयो। अब दाइलाई बाउ पछिको बाउ नै हुनुभयो भन्न चाहन्छु।
कटुवालको घरको पहिलो तलामा ढुङ्गाको गारो लगाइएको छ। दोस्रो तलामा बाँस र काठको बेरा लगाएर जस्ता पाताले छानो लगाइएको छ। घर निर्माणसँगै एउटा खाट ओढ्ने ओछ्याउने र लगाउने एकसरो कपडा कुरुम्बाङले हस्तान्तरण गरेका छन्। कटुवाललाई कुरुम्बाङले जनसेवा समाज पाँचथरको समन्वयमा 1,02,000 रुपैयाँको लगानीमा घर बनाई उपहार स्वरूप दिएका हुन्। स्थानीय युवाहरूले कुरुम्बाङले उदाहरणीय काम गरेको भन्दै कदर पत्रसहित खादा ओढाएर सम्मान गरेका छन्। अबको पालो एभिन्यू स्याट बिजनेस। नेपाली बजारमा डलरको भावले निरन्तर तेस्रो दिन नयाँ कीर्तिमान बनाएको छ। मंगलबार रेकर्ड बनाएको डलरको भावले बुधबार त्यसलाई तोडेको थियो। आज पुनः डलरको भाव उच्च भएको हो। नेपाल राष्ट्र बैंकले आजको लागि डलरको बिक्री दर 134 रुपैयाँ 64 पैसा र खरिद दर 134 रुपैयाँ 4 पैसा तोकेको छ। हिजो बुधबार डलरको बिक्री दर 134 रुपैयाँ 63 पैसा र खरिद दर 134 रुपैयाँ 4 पैसा थियो। हिजोको तुलनामा आज डलरको भाव 1 पैसा बढेर नयाँ रेकर्ड बनाएको हो। अमेरिकी डलरको तुलनामा भारतीय रुपैयाँ कमजोर बन्दै गइरहेको कारण नेपाली रुपैयाँ कमजोर भएको हो। भारतीय रुपैयाँसँग नेपाली रुपैयाँको स्थिर विनिमय दर रहेकाले भारतीय रुपैयाँ कमजोर हुँदा नेपाली रुपैयाँ समेत कमजोर हुने गर्दछ। डलरको भाव महँगो हुँदा पर्यटन क्षेत्र, निकासीकर्ता र रेमिटान्स रकम पठाउनेलाई केही फाइदा हुन्छ। आयातमा निर्भर अर्थतन्त्र रहेकाले बेफाइदा बढी हुने अर्थशास्त्री बताउँछन्। अबको पालो कृषि खबर। गण्डकी प्रदेश सरकारले दुग्ध उत्पादक किसानलाई आर्थिक वर्ष 2080-81मा दुध उत्पादनका आधारमा 3,09,06,000 अनुदान प्रदान गरेको छ। कृषि तथा भूमि व्यवस्था मन्त्रालय मातहतको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयले प्रदेशका 11 जिल्लाका 85 स्थानीय तहमा उत्पादनमा आधारित प्रोत्साहन सहयोग कार्यक्रम सञ्चालन गरिएको जनाएको छ। सरकारले 64 सहकारी संस्थाबाट 13,961 मेट्रिक टन दुध उत्पादन भएका आधारमा प्रति लिटर 2 रुपैयाँ 50 पैसा अनुदान दिएको हो। सहकारी संस्थाबाट दुध बिक्री गर्ने किसानले मात्र यस्तो सहयोग सरकारबाट पाउने बताइएको छ।
सरकारले दुध उत्पादन प्रोत्साहन सहयोग कार्यक्रममा अनुदान वृद्धि गर्ने योजना अनुसार गत वर्ष 6 करोड 55 लाख बजेट विनियोजन गरेको थियो। सरकारले उत्पादनका आधारमा अनुदान दिएपछि किसान उत्साहित भएका छन्। यसबाट दुध उत्पादन वृद्धि गर्न सहयोग पुगेको छ। दुधको राष्ट्रिय उपलब्धता प्रति व्यक्ति प्रति वर्ष 88 लिटर रहेकोमा गण्डकीमा उपलब्धता 108 लिटर रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएकाको पोस्टमार्टम गरिँदै आजै आफन्त र सम्बन्धित निकायलाई बुझाइने। हवाई क्षेत्रका समस्या समाधानको लागि सरकारले पहल थालेको पर्यटन मन्त्री पाण्डेको प्रश्नोक्ति, हवाई क्षेत्र अध्ययन गर्न आयोग बनाउने भनाई।
अब चाहिँ यसलाई समग्रमा अध्ययन गर्नुपर्छ, हाम्रो सिस्टममाथि नै अध्ययन गर्नुपर्छ।
ललितपुरको खोगनामा आज सिकाली जात्राका देवगणहरूको नाच प्रदर्शन, आज अजिमा रूपी देवगणलाई पूजा गर्ने प्रचलन। वन कार्यालयले घर टहरा भत्काइदिएपछि कैलालीको भजनीका सुकुम्बासीको बिचल्ली, वर्षायाममा पालमुनि कष्टकर जीवन बिताउन बाध्य।
राखिदिएन, खाउन घाँस राखिदिएन।
अबको पालो खास खास खबर। प्रहरीले 6 किलो 24 ग्राम अवैध लागुऔषध कोकिनसहित एकजना विदेशी नागरिकलाई पक्राउ गरेको छ। कतार एयरवेजको उडानद्वारा नेपाल आएका लाटभियाका नागरिक इभ्रस भल्ट्रेसलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको आगमन कक्षबाट लागुऔषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। सुटकेसभित्र लुकाई छिपाई राखेको अवस्थामा कोकिन बरामद भएको हो। काठमाडौँ उपत्यकामा जारको पानीको 47 रुपैयाँ भन्दा बढी लिन नपाइने भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले प्रेस विज्ञप्ति जारी गरी तोकिए भन्दा बढी मोल लिएमा कारवाही गर्ने चेतावनी दिएको छ। विभागले 20 लिटरको पानी भएको जारको बढीमा 47 रुपैयाँ र बोतलको 16 रुपैयाँ भन्दा बढी लिन नपाइने जनाएको हो। अहिले पानी उत्पादक कम्पनीले फरक फरक मूल्य लिने गरेका छन्। इस्तानबुलबाट आएको टर्किस एयरलाइन्सको विमानले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनै लाग्दा ओभरसुट गरेको छ। फ्लाइट राइडरका अनुसार बिहान 6:10 अवतरण गर्ने तालिका रहेको विमान ओभरसुट भएको 20 मिनटपछि अवतरण भएको थियो। मिस एप्रोच भएर उक्त विमानले ओभरसुट गरेको हो। नेपाल सरकारले बंगलादेशमा शान्त र संयमताको लागि आह्वान गरेको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेर नेपालले बंगलादेशमा शान्ति र स्थिरता सुनिश्चित चाहेको बताएको हो। परराष्ट्रले लोकतान्त्रिक प्रक्रियामा व्यवस्थित पुनरागमनको महत्त्वमा जोड दिँदै बंगलादेशले शान्ति र स्थिरतातर्फ सहज संक्रमण सुनिश्चित गर्न सक्षम हुने विश्वास प्रकट गरेको छ। अबको पालो एभिन्यू स्याट मौसम। हाल कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई वा दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:30 भयो भने सूर्यास्त 6:47 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।